गएर आउँछु हजुर।
काठमाडौँ जाने भए त्यसरी नै हिँड्नु पर्ने रहेछ है।
अनि अर्को कुद्ने। ए हो, मामाले मलाई वाइफाई बन्ने भन्छ, लिन आउने, बनाउन आउने भन्दै थियो।
के अरे?
वाइफाई यहाँ छ कि मामाकोमा, वाइफाई बनेको छ मामा, ए भन्छ भनेको थियो मलाई।
अहिले गए भइहाल्यो नि।
होइन, मेरो त उयो छ नि त फेरि, ल्यापटप पो लिएर आउनु पर्ने हो।
हेर्छ फर्किँदाखेरि चेक गर्नु होइन दाइ, अनि भयो भने आउनु न।
अँ
बाइक त सन्दोकले पनि राम्रो चलाउँदो रहेछ।
राम्रो चलाउनु थालेको पनि धेरै भएको छैन, राम्रो चलाउँछ।
दाइ पनि काठमाडौँ गएपछि त बाइक फेर्ने होला नि।
यसरी फेर्ने, म काठमाडौँ जाने बित्तिकै बाइक लिइहाल्ने।
मैले दिन्थ्यो, टिकटको पैसा छैन।
त्यो बाटोमा त्यत्रो खर्च गरिराख्नुभन्दा त बरु नयाँ किन्नु पुग्छ नि त होइन।
त्यो त हो नि।
आफैलाई चाहिँ
होला नि दाइ।
कसैको थिएन खै, मैले रुमाल र चना लिएर आएको।
मैले नि मोबाइल चाहिँ फर्स्ट फर्स्टमा हाम्रो गाउँमा चाहिँ मै हो, किनभने धेरैले भन्छ कि कस्तो धनीहरूले त बोक्थेन, मेरो चाहिँ कस्तो भने दाइ विदेशमा थियो कि त्यही भएर मलाई बोक्न सकेको, नभए कहाँ पर्नु।
अँ अँ
म गाउँमा जाँदाखेरि त अनि बुढाबुढीहरू त लाइन हुन्थ्यो, त्यो विदेशबाट छोराहरूले फोन गर्छ भन्छ नि, यो नम्बरमा मिस कल गरेर हेर्नुहोस् भन्थ्यो, त्यही भएर लाइन हुन्थ्यो।
ए अँ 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 म त
दामी हुन्छ रहेछ।
अँ ए भो एकछिन चोकसम्म होइन भेनाजु, चोकतिर लागेको एकछिन।
सबै आफ्नो मान्छे।
अँ
तपाईँहरूको यहाँ पाइनेहरू मिल्दो रहेछ नि, हाम्रो सबै दाजुभाइमा तपाईँहरूको मिल्दो रहेछ। तपाईँहरूको बिहे गर्नु यताउता गर्छ।
कमिसन त जान्छ। भिडियो पनि बनाइदिनु पऱ्यो होइन। के साह्रो राम्रो फुल फुलाएछ हौ मामा। फुल राम्रो खुलाएछ।
माथिको पनि खुल्ला छ। मेडिकलमा त खुला होला।
मेडिकल चाहिँ परै हुन्छ।
मेडिकल त ऊ बन्द रहेछ।
कहाँ रहेछ मेडिकल?
त्यो त्यही जस्तो लागेको थियो अघि।
हो र? यो?
ए यो होइन रहेछ, यो होइन, माथि हो।
त्यही त
तपाईँ यस्तै सोधेको जस्तो लाग्यो। त्यो वडा कार्यालय अहिले।
मेरो काकाको घर हो त्यो त।
तपाईँको काकाको
यहाँदेखि चाहिँ हाम्रो गाउँ हो।
बुढी चाहिँ त त्यति त्यो हुँदैन, बुढो चाहिँ नै भेट्यो भने राम्रो हुन्छ होला। बुढी फेरि म चाहिँ आउँदैन रहेछ कि। यो चाहिँ होला।
यहाँ हो जान्छ होला। जाँदैन तिमीबाट अन्त मेरो।
मणिपुरको धेरै खाने भएछ।
म त अस्ति म त फर्स्ट टाइम तर्सेको हाम्रो घरमा हो।
हो र?
राति गरे क्या, उठेर हिँड्दैछ भने।
हजुर। तपाईँहरूको घरमा पनि त्यस्तो भयो?
अँ
के भन्नु, जति सम्झाए पनि मान्दैन, आफूभन्दा ठुलो हो, उनीहरूले गर्दा नि होइन।
अँ अँ
अब उसको घर बलियो भएकै छैन दाइ।
त्यही त नि।
कस्तो भने अब ऊ पनि एउटा घरको भनौँ न मेम्बर हो होइन। घरमा मजाले बसेर गर्लफ्रेन्डसँग के कुरो सोध्यो होइन।
अँ
भोलि अब उसलाई के दुख बिमार भयो भने त्यो गर्लफ्रेन्डले हेर्छ त हेर्दैन नि।
हेर्दैन।
अब गर्लफ्रेन्डसँग बसे पनि घरमा होइन, टाइम टाइममा अब यसो सल्लाहहरू दियो भने राम्रो हुन्छ नि। अब आफ्नो खुसी गर्छ अनि कति भोग्छु म।
उम्,
दाइ चाहिँ त मसँग लास्टै मिल्छ नि।
अँ
मेरो चाहिँ फेरि साथीहरूभन्दा तपाईँहरूको उमेरको मात्र छ कि।
किन किन यो घरमा चाहिँ नबसेको हो?
घरमा किन नबसेको भन्दाखेरि अब यसको गर्लफ्रेन्ड रहेछ, गर्लफ्रेन्ड अब रुम सिङ्गल रहेछ, अनि अहिलेको केटाहरूलाई चाहिने त्यही हो, त्यही भएर नि नबसेको कि जस्तो लाग्छ नि।
अँ अँ अँ
आमा बुबाहरूले दाजुभाइहरूले कति माया गर्छ नि। अझै अब कामतिर गए पनि अब कमाएको पनि गर्लफ्रेन्डलाई नै दिन्छ कि जस्तो लाग्छ क्या।
उम्,
ठुलो भएपछि मात्रै उसको टेन्सन हो क्या।
अँ
केटी ऊ भन्न चाहन्छ भरे बातले आएर फेरि। तर तपाईँले मैले यस्तो भन्यो भनेर नभन्नु होइन।
होइन, मैले त आफै भनिरहेको छु उसलाई।
अब जति सम्झाए नि हुँदैन किनभने त्यही भएर म त वास्तै गर्दैन क्या। खाने भने त अब हामीलाई पनि खान मन लाग्छ नि दाइ हामीलाई नि, तर यो हप्ता महिना त्यस्तोमा खाएको त केही हुँदैन क्या। जो सधैँ चाहिँ खानु भयो नि। अल्छी भयो यार, 29-30 वर्ष भइसक्यो अनि मन चाहिँ बच्चाकै छ। हामीले जस्तो भोग्नु पऱ्यो भने यस्तो त पछि मान्छे हाम्रो त अब घरतिर हेर्नेदेखि सबैले गर्छ।
सोधेर आउँछु ल। अह ओ भाइ के गरिँदैछ हौ? ए।
Oh, good girl, good girl. Hi, hi.
हट, यति हिँड्दाखेरि थाक्छ त मलाई।
हो?
यति हिँड्दाखेरि थाक्छ त।
मलाई केही जस्तो हुँदैन।
केही हुँदैन? हैट, हामी त यार एकछिनमा थाक्दो रहेछ।
के गर्नु तिम्रो सिमसाकलाई नि के गर्ने?
सिमसाक? सिमसाक?
अँ।
सिमसाक अहिले नलैजाउँला, धेरै छ उता।
छ?
सिमसाक छ, के के छ। भोलि भेटौँ नि त ल दाजु।
ल, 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 हुन्छ।
ल। अब लाग्ने। माथिबाट बाटो ठिकै छ नि है?
माथिल्लो बाटो चाहिँ अघि एकजना थियो भन्नु, बाइक मुस्किलले छिराल्या भन्थ्यो।
कहाँ?
भन्नु त ऊ आफैले मलाई त्यही भनेको। के भयो, हावा पिटेको।
हँ?
हावा पिटेको।
त्यही त, हावा नि पिट्छ हेर है। ल, ल, ल।
ल, ल, ल।
हावा पिटेछ के?
म त ऊ पनि राम्रो
को चाहिँ? अनि अहिले खिचेको त नि।
क्यामेरा ठुलो भन्दा सानो खिचेको रहेछ नि, होइन?
ओ, यो राम्रो छ नि।
थाहै नहुने गरी खिच्नु पर्यो।
अँ। फोर के खिच्दाखेरि? बन्द रहेछ हौ घर दामी। यो चाहिँ हाम्रो मनोजको काकाको घर हो। बाटो क्या दामी रहेछ हौ यार। यहाँदेखि माथि सब शेर्पा गाउँ होला।
अस्ति हामी आएको बाटो यो होइन नि?
यही बाटो हो।
यो हो?
ओ, के हो यस्तो? बल्ल। 160 हो त, आमामामा,
धेरै हो नि?
मेरो त्यही 10मा यस्तोमा हुन्थ्यो क्या। मैले फोनमा पनि चेक गरेको छैन, फोनमा नि हुन्छ नि हुनु त।
त्यो फोनमा पनि चेक गर्नु तपाईँकोबाट मात्र
मिल्छ। मेरो मिल्छ। तर त्यही मेसिनले एक्ज्याक्ट देखाउँदैन नि त बेला बेला भनेको क्या। अनि मलाई चाहिँ फेरि अब यहाँ चेक गरेर हुनेवाला केही छैन नि त, डक्टरको सल्लाह लिनु पऱ्यो नि त। अलिअलि उनीहरू असह्य पनि भयो भने होइन, अलिअलि सल्लाह लियो भने के भन्छु। माबुको घाटको अवस्था चाहिँ यस्तो छ अहिले। घाटको अवस्था धेरै भइसक्यो। भाइ कतिचोटि भयो यो बाटो हिँडेको?
म 3-4 जोडी हिँड्यो होला।
ग्यास्ट्रिकको बारेमा थाहा पाएँ भाइ अब कुरो।
थाहा त भयो दाइ।
बाटो डेन्जर।